जग्गा उत्खनन गर्दा 11औं शताब्दी अघि निर्माण भएका शिव मन्दिर फेला परेपछि स्वदेशी तथा विदेशी पुरातात्विकविदहरूको स्थलगत अध्ययन पश्चात पहिलो पल्ट मधानी महायज्ञको आयोजना गरिएको छ। मधानी महायज्ञको उद्घाटन राष्ट्रपति विद्यादेवी भण्डारीले गरेकी थिइन्। महायज्ञको उद्घाटन गर्दै राष्ट्रपति विद्यादेवी भण्डारीले मौलापुर नगरपालिकाले आयोजना गरेको यस मधानी महायज्ञले भ्रमण वर्षमा पर्यटन प्रवर्धनलाई समेत टेवा पुगेको बताइन्।
मौलापुर नगरपालिकाले भ्रमण वर्षको सन्दर्भमा यसलाई एक सांस्कृतिक पर्यटकीय स्थलको रूपमा प्रवर्धन गर्ने उद्देश्य समेत राखेर कार्यक्रम आयोजना गरेकोमा।
मौलापुर नगरपालिकाले आयोजना गरेको महायज्ञ उद्घाटनका क्रममा मन्त्री, सांसद, प्रदेश सरकारका मन्त्री तथा कलाकारहरूको समेत सहभागिता थियो। महायज्ञमा विभिन्न कलाकारहरूले स्थानीय मौलिकता दर्शने सांस्कृतिक प्रस्तुतिको प्रदर्शन गरेका छन्। कार्यक्रममा बोल्दै प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउतले रौतहट जिल्लालाई मानवीय सूचाङ्कमा सबैभन्दा पछाडि रहेका कारण सरकारले यसको विकासतर्फ ध्यान दिन जरुरी रहेको बताए।
त्यो प्रदेशको ध्यान होस् चाहे संघीय सरकारको ध्यान हो, यो प्रदेश भित्रका रहेका यो जिल्लाका विभिन्न जातीय समुदायको अवस्था, चाहे शिक्षाको अवस्था, स्वास्थ्यको अवस्था, चाहे गरिबीको कुरालाई हेरेर विशेष ध्यान यहाँ पुग्नुपर्छ।
मङ्गलबारबाट सुरु भएको मधानी महायज्ञ शिवरात्रिसम्म चल्नेछ। 6 दिनसम्म चल्ने महायज्ञमा नेपाल र भारतका गरेर 5 लाख भन्दा बढी श्रद्धालु भक्तजनहरू दर्शन गर्न आउने लक्ष्य राखिएको छ।